मलाई थाहा छैन ऊ किन ओजेलमा अलिकति परे जस्तो मलाई अनुभव भयो।
भयो, इभन म पनि ढलेँ। अनि।
ह्यान्डसम हङ्क हाम्रो चाहिँ सुशील होइन, तर यो चलचित्रमा उसले त्यो हुन्छ नि कम्बिनेसन हुन्छ नि, एउटा कम्बो प्याकेज हो उहाँ त, त्यस्तो देखाएको छ। एक्टिङमा राम्रो, फाइटमा राम्रो, गुड लुकिङ होइन, एउटा राम्रो हिरो इन्डस्ट्रीले अब पाउनेछ, अब यो नयाँ रूप उहाँको आउनेछ भन्ने मलाई लागेको छ। शुभकामना। अगाडि अग्रज भने त मै रहेछु है, अगाडि हाम्रो शोभिजी हुनुहुन्छ, त्यसै गरी जयकृष्ण भाइ पहिला धेरै काम गर्ने हो, असाध्यै सुखद अनुभव छ। त्यसै गरिकन हाम्रो चाहिँ शिव ढकाल दाई, उहाँसँग मैले धेरै पछाडि काम गर्न पाएँ। अनि मलाई विशेष भन्नुपर्ने मन लागेको कुरा चाहिँ के छ भने हाम्रो प्रड्युसरज्यू जो चाहिँ एउटा किसान हुनुहुन्थ्यो होइन, उहाँले हाम्रो चलचित्र क्षेत्रलाई माया गरेर यो क्षेत्रमा प्रवेश गर्नुभयो। यति उत्साहका साथ उहाँले यो चलचित्र बनाउनु भएको छ। मेन त प्रड्युसरले रिक्वायरमेन्टहरू दिन सकेन भने चलचित्र राम्रो बन्दैन होइन। उहाँले भनेको जस्तो त्यो दीपक भाइले प्रोभाइड गर्नुभएको छ, त्यो ठुलो कुरा हो। उहाँलाई welcome र शुभकामना दिन चाहन्छु। त्यसै गरिकन हाम्रो श्री भाइ, म यति एनर्जीका साथ काम गरेको देखेर उहाँ कम बोल्नुहुन्छ होइन, फुच्चे बोडा हुडी लाएर बस्ने, तर ऊ मान्छेको काम देखेर म यति चकित भएको थिएँ। त्यसैले काम गर्न पाउँदा असाध्यै रमाइलो लाग्यो। अब अर्को है ह्यान्डसम हङ्क हाम्रो चाहिँ सुशील होइन, मलाई थाहा छैन ऊ किन ओजेलमा अलिकति परे जस्तो मलाई अनुभव भयो, तर यो चलचित्रमा उसले त्यो हुन्छ नि कम्बिनेसन हुन्छ नि, एउटा कम्बो प्याकेज हो उहाँ त, त्यस्तो देखाएको छ। एक्टिङमा राम्रो, फाइटमा राम्रो, गुड लुकिङ होइन, एउटा राम्रो हिरो इन्डस्ट्रीले अब पाउनेछ, अब यो नयाँ रूप उहाँको आउनेछ भन्ने मलाई लागेको छ। शुभकामना। त्यसै गरिकन हाम्रो अञ्जनाको त पुरै उसले प्रुभ गरिसकेको छ आफूलाई होइन, ब्युटी विथ प्योरिटी भन्छु म उसलाई चाहिँ। त्यो एउटा प्योरनेस उसमा देखिन्छ जसले उसको पात्रहरूलाई सहयोग गरेको छ जस्तो लाग्छ। उसलाई शुभकामना। र म सानोतिनो रोलमा भए पनि यसमा छु र म आफैलाई शुभकामना। हजुर सबैलाई धन्यवाद होइन। र चलचित्र राम्रो बनेको छ भन्ने मलाई एकदमै आशा लागेको छ र त्यही भन्न चाहेँ। Thank you.
Okay, thank you करिश्माजी। म अञ्जनाजी अघि त्यससँगै हुनुहुन्छ। अञ्जनाजी, कस्तो रह्यो परिवर्तन यो टिमसँग काम गर्दाको त्यो अनुभव? अघि गर्मीको कुराहरू पनि धेरै आइरहेको छ र फिल्मको सुटिङ सकिसकेको छ। अलिकति त्यो सुटिङको अनुभवहरू पनि सुनाइदिनुहोस् र फिल्म कस्तो बनेको छ, आफ्नो भूमिका कस्तो छ, केही भनिदिनुहोस् न प्लिज।
अलिक साउन्ड गर्नु मिल्दैन? सुशील दाइसँग बसौँ न। तिम्रो टाउको उता।
सबैजनाले दुःख गर्नुभएको छ टिममा होइन। अब दिपक दाइले,
अलिक ठुलो बोलिदिनु न।
सुशीलजीले पनि दुःख गर्नुभएको छ, सबैजना इन्टायर टिमले नै दुःख गर्नुभएको छ होइन फिल्ममा।
सुन्नेन। पछाडि।
सूर्यजी, अलिक माथि माथि माइक राखेर बोल्नुभयो जस्तो मेरो ठुलो आवाज आइरहेछ।
ए
ओके, एक्सन डिरेक्टरको बोली चाहियो अरे।
होइन, मैले मात्रै होइन, इन्टायर टिमले नै काम गर्नुभएको छ होइन, दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ सबले नै। त्यही नै हो। अब मेरो द्वन्द्व कलाकार टिमले पनि एकदम दुःख गर्नुभएको छ, मेरो पछाडिबाट होइन, सपोर्ट गर्नुभएको छ। त्यसमा अब दिपक दाईको पनि ठुलो हात छ, करिश्माजीदेखि लिएर अञ्जनाजीदेखि लिएर सुशीलजीले पनि धेरै दुःख गर्नुभएको छ त्यो गर्मीमा होइन। विराटनगरको गर्मीमा हामीले त्यो सुशीलजी झनै ढल्नु भएको थियो क्यारे एक्सन गर्दाखेरि, 8-9 दिनको एक्सन थियो हाम्रो त्यो क्लाइमेक्स सिक्वेन्स, त्यो गर्दाखेरि सबै टिमले नै दुःख गर्नुभएको छ दाईहरू सबैजनाले नै।
हाम्रो श्री भाइ, म यति एनर्जीका साथ काम गरेको देखेर उहाँ कम बोल्नुहुन्छ होइन, फुच्चे बोडा हुडी लाएर बस्ने, तर ऊ मान्छेको काम देखेर म यति चकित भएको थिएँ। त्यसैले काम गर्न पाउँदा असाध्यै रमाइलो लाग्यो। अब अर्को है।
Thank you so much.
Thank you so much. सँगै म पुकार दाईलाई माइक्रोफोन दिन चाहन्छु। पुकार दाई, कस्तो रह्यो दाई परिवर्तनमा काम गर्दाको त्यो अनुभव अलिकति केही सेयर गरिदिनुहोस् न।
हजुर, नमस्कार सबैलाई। परिवर्तन अब यो हामीले बोल्नुभन्दा पनि टिजरले बोलिसकेको छ धेरै कुरा। देशले परिवर्तन चाहिरहेको बेलामा एउटा परिवर्तन भन्ने मुभी माघ 9 मा रिलिज हुँदैछ। अब यो परिवर्तनको मूल कथावस्तु कुन धारमा छ, यसले के कुरालाई परिवर्तन गराउन खोजिरहेको छ भन्ने कुरा हाम्रो अरू सुशीलजी, करिश्माजीहरूले भन्नुहुन्छ।
राइटर विशेष डाइरेक्टर। यो एउटा अत्यधिक गर्मी समयमा सुटिङ भएको चलचित्र हो। धेरै लामो समय पनि लागेको थियो। म त पछि पुगेँ, तर अगाडिदेखि काम गरिरहनुभएका हाम्रा सुशीलजी, अञ्जना, सम्पूर्ण टिमलाई देख्दाखेरि त्यो गर्मीमा ओहो कसरी काम भइरहेको थियो जस्तो महसुस भइरहेको थियो हाम्रो श्री भाइले। अब यो परिवर्तन चलचित्रको कथावस्तु कुन धारमा छ, हाम्रो कलाकारको काम भनेको कथावस्तु र स्क्रिप्टलाई न्याय दिने काम हो। हामी सम्पूर्ण कलाकारले मेहनत गरेका छौँ। अब न्याय कतिसम्म दियौँ भन्ने कुरा भोलिको दिनमा दर्शकहरूले बताउनु नै हुनेछ। फर्स्ट अफ अल त हामीले चलचित्रको प्रतीक्षा नै गर्नु राम्रो हुन्छ। Thank you.
Thank you so much प्रकाशजीलाई। म अब त्यो माइक्रोफोन यता हाम्रो करिश्माजीलाई समक्ष ल्याइदिनको लागि अनुरोध गर्छु। करिश्माजीको अनुभव कस्तो रह्यो परिवर्तनमा काम गर्दाको, अलिकति केही सेयर गरिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। त्यसै गरिकन हाम्रो अञ्जनाको त पुरै उसले प्रुभ गरिसकेको छ आफूलाई होइन, ब्युटी विथ प्योरिटी भन्छु म उसलाई चाहिँ। त्यो एउटा प्योरनेस उसमा देखिन्छ जसले उसको पात्रहरूलाई सहयोग गरेको छ जस्तो लाग्छ। उसलाई शुभकामना। र म सानोतिनो रोलमा भए पनि यसमा छु र म आफैलाई शुभकामना। हजुर सबैलाई धन्यवाद होइन। र चलचित्र राम्रो बनेको छ भन्ने मलाई एकदमै आशा लागेको छ र त्यही भन्न चाहेँ। Thank you.
Okay, thank you करिश्माजीलाई। म अञ्जनाजी, ओके त्यससँगै हुनुहुन्छ। अञ्जनाजी, कस्तो रह्यो परिवर्तन यो टिमसँग काम गर्दाको त्यो अनुभव? अघि गर्मीको कुराहरू पनि धेरै आइरहेको छ र फिल्मको सुटिङ सकिसकेको छ, अलिकति त्यो सुटिङको अनुभवहरू पनि सुनाइदिनुहोस् र फिल्म कस्तो बनेको छ, आफ्नो भूमिका कस्तो छ, केही भनिदिनुहोस् न प्लिज।
अलिक साउन्ड गर्नु मिल्दैन?
नमस्ते सबैजनालाई। आज हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज छठ पर्व, सबैजनालाई छठ पर्वको शुभकामना। अनि र यो चलचित्र परिवर्तनको आज टिजर रिलिज इभेन्ट, म पनि आफै नै कस्तो भएछ टिजर भनेर हेर्नलाई एकदमै एक्साइटेड थिएँ। अनि एकदमै राम्रो बनेको रहेछ, एकदमै खुसी लाग्यो। आफूले गरेको काम एउटा छुट्टै तरिकाले चाहिँ त्यसको आउटपुट निस्किन्छ भने एकदमै खुसी लाग्छ, एकदमै खुसी छु। ओभरअल चलचित्रको छायाङ्कनको क्रममा त कति धेरै एकदम मेमोरेबल पार्टहरू छ, सम्झिन योग्य। दिन जसै गर्मीमा काम गर्दाखेरि चाहिँ एउटा एउटा के के भइरहेको हुन्थ्यो होइन। अनि म जानभन्दा म 10 दिन पछाडि गएर जोइन भएको टिममा, सो त्योभन्दा अगाडि सुशील पहिल्यै गइसकेको थियो। अनि उसले भनेको थियो यहाँ कतिजना फाइटरहरू त ढलिसक्नुभयो, म पनि बल्ल बल्ल ढलेको थिएँ भन्नुभएको थियो। अनि म पहिल्यैदेखि डराइरहेको थिएँ कि एकदमै नै। अनि म आफै पनि गएर चाहिँ त्यो गर्मी एकदमै गर्मी थियो विराटनगरमा, पछि झापा पुग्ने बेलासम्म चाहिँ त्यो गर्मी थेग्न नसकेर म चाहिँ सुशील चाहिँ बिरामी भएन, म आफू चाहिँ बिरामी भएँ भनौँ न त्यो क्रममा। अनि सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। अनि हाम्रो किचनको दाईहरू, स्पोर्टको दाईहरू, हामी त त्यस्तो केही पनि खटेनौँ होला जति किचनको दाई, स्पोर्टको दाई, हाम्रो फाइटर दाईहरू, उहाँहरूको चाहिँ सबैभन्दा बढी त्याग चाहिँ हाम्रो किचन, स्पोर्ट, टेक्निसियन दाईहरू र फाइटर दाईहरूको छ जस्तो लाग्छ मलाई होइन। किनभने हामी त एकछिन रेस्ट गर्दै काम गर्थ्यौँ, तर उहाँहरू त रेस्टलेस भएर काम गर्नुभएको थियो। अनि कति माया पनि लाग्थ्यो, हेरिराख्दाखेरि रुन पनि मन लाग्थ्यो होइन। तर सबैजना आफ्नो कर्म गर्न गएको, काम गर्नु पर्यो। अनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दाजुहरूलाई। त्यही नै हो। आज भर्खर टिजर रिलिज भयो, मेरो पात्र एउटा इन्सपेक्टरको हो, सबैजनाले देखि नै सक्नुभयो होइन। सो चलचित्रको बारेमा कुरा गर्नको लागि अझै धेरै चलचित्रको चिजहरू आउन बाँकी नै छ, अझै ट्रेलर आउन बाँकी छ, गीतहरू आउन बाँकी छ होइन। बाँकी बाँकी कुरा चाहिँ पछाडिलाई पनि राख्नुपर्छ जस्तो लाग्छ। सो म यो माइक चाहिँ अब सुशीललाई दिने होला है।
सुशीललाई, ओके, सुशील कस्तो रह्यो आज? यति धेरै प्रशंसा भइरहेछ सुशील श्रेष्ठको, सम्भवतः यो उहाँको डेब्यू फिल्म जस्तै गरी उहाँलाई प्रशंसा भइरहेको छ र आफूले गरेको काम, त्यो दुःख, त्यो गरिमा गरेको एक्सन र अहिले पर्दामा हेर्दा कस्तो लाग्यो, परिवर्तनका बारेमा केही भनिदिनुहोस् प्लिज।
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much, तपाईँहरू आइदिनु भयो आफ्नो टाइम लिएर, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र साथसाथै छठ पर्वको सबैजनालाई मङ्गलमय।